हेलो हेलो हेलो, सबैजना आराम हुनुहुन्छ होला। स्नातक अध्ययन गरिसकेपछि 4 वर्ष ब्याचलर या 3 वर्ष हिजोको ब्याचलर अध्ययन गरेर पनि फेरि मास्टर्स गर्न चाहनेहरू या 4 वर्ष ब्याचलर स्नातक अध्ययन गरिसकेर मास्टर्स डिग्री गर्न चाहनेहरू या अन्य अन्य विभिन्न डिग्रीहरू लिइसकेपछि एमबिएस या एमबिए अन्तर्गत चाहिँ म्यानेजमेन्टबाट डिग्री लिन चाहनेहरू, यसको स्नातकोत्तरको या तपाईँको मास्टर्सको डिग्री लिन चाहनेहरूलाई एमबिए गर्ने कि एमबिएस गर्ने भन्ने कुरामा धेरै दुविधा भएको छ। र धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने एमबिएस गर्ने कि एमबिए गर्ने, के गर्ने होला, कुन चाहिँ सुइटेबल हुन्छ, यसको बारेमा चाहिँ केही आइडिया दिनुहोस् कि यसको बारेमा केही जानकारी दिनुहोस् भनेर धेरैजनाले पटक पटक हामीलाई टेक्स्ट गर्ने, मेसेज गर्ने, कल गर्ने गरिराख्नु भएको छ। र तपाईँले सुन्नुहोस्, एमबिए र एमबिएसको बारेमा इनडेप्थ कुरा जान्ने, इनडेप्थ कुरा बुझ्ने, के हो, कस्तो हो, शुल्क कसरी लाग्छ, स्कोप के छ, पढ्न के कस्तो हुन्छ देखि हरेक कुरा र फ्युचरसम्मको कुरा सबै बुझेपछि हजुरले त्यही अनुरूप चाहिँ आफ्नो जिन्दगीको आफ्नो नक्सा या चाहिँ रूपरेखा तयार गर्न सक्नुहुन्छ। एट फर्स्टमा कुरा गरौँ हामीले दुवैलाई। मैले तपाईँलाई यो भिडियो हेरिसकेपछि कुनै एउटा कोर्स चाहिँ ए यो चाहिँ लिनै पर्छ, यो चाहिँ बकवास छ भन्ने या यो चाहिँ नलिए पनि हुन्छ, यो चाहिँ लिनै पर्छ भन्ने त्यो खालको कुरा होइन। म रियलिटी तथ्य बताउँछु, त्यसको आधारमा हजुरले आफै स्वविवेकले हजुरले निर्णय लिएर आफ्नो अगाडिको गतिविधि चाहिँ सञ्चालन गर्ने स्वयं हजुरले हो। अब यहाँनिर के छ भने यहाँ एट फर्स्टमा स्नातक अध्ययन गरिसक्नुभयो, दुवै एमबिए गर्नुहोस् या एमबिएस गर्नुहोस्, दुवैको लागि पहिला त ब्याचलर पास गरेको हुनु पर्यो। ब्याचलर पास गरिसकेपछि अब इन्ट्रान्स इक्जाम हुन्छ दुवैको लागि। एमबिएस गर्नेहरूले central management admission test CMAT दिनुपर्छ, एमबिए गर्नेहरूले पनि सिम्याट दिनुपर्छ। अब कुन युनिभर्सिटीबाट गर्दै हुनुहुन्छ भन्ने कुरा हो। त्रिभुवन विश्वविद्यालयको एमबिए एमबिएस गर्दै हुनुहुन्छ भने पनि तिनीहरूको आफ्नो आफ्नो एडमिसन टेस्ट दिनु पर्यो। आफ्नो आफ्नो एडमिसन टेस्ट दिने र दिइसकेपछि त्यहाँनिर तपाईँले नाम निकाल्नु पर्ने हुन्छ। अब यो नाम निकाल्ने चरणमा एमबिए को लागि के छ त, नाम निकाल्न एमबिएस को भन्दा कम्प्लेक्स छ, किनभने एमबिएस को लागि नाम निकाल्न सहज छ। सहज छ भन्नुको मतलब यति होइन कि त्यो फ्री तरिकाले जसो पनि हुन्छ भन्ने होइन। एमबिए को त कम्पेरिजनमा एमबिएस को इन्ट्रान्समा नाम निकाल्न सहज छ र एमबिए को पनि अब तपाईँले कुन कलेजमा पढ्ने हो त्यसको आधारमा नाम निकाल्ने, अगाडि प्रथम नम्बर, दोस्रो नम्बर या कति नम्बरमा नाम निकाल्ने भन्ने कुरा त्यसमा हुने नै भयो। त्यसमा पहिलो कुरा भनेको के बुझ्नुहोस् भने एमबिए को नाम निकाल्न भन्दा एमबिएस को नाम निकाल्न सहज छ इन्ट्रान्समा। इन्ट्रान्स दुवैको लागि आवश्यक हो। जब इन्ट्रान्समा नाम निकालिसक्नुहुन्छ त्यसपछि सुरु हुन्छ अध्ययन गर्ने कुरा। अब पढ्दै जाँदा पहिलो कुरा भयो फी कति लाग्छ त, होइन फी त चाहियो नि, फी कति लाग्छ। एमबिए को फी तपाईँको स्नातकोत्तर अध्ययन गर्दै गर्दा चारवटा सेमिस्टरमा जम्मा जमी चारवटा सेमिस्टरमा गएर 2.5-3 लाखबाट स्टार्ट हुन्छ। स्टार्टिङ फी भनेको 2.5-2.5 लाखदेखि 3 लाखबाट स्टार्ट हुने गरी हुन्छ। 4, 5, 6, 7, 8 लाखसम्म तपाईँको फी हुनसक्छ यो चारवटा सेमिस्टरको लागि एमबिए को हकमा। र एमबिएस को हकमा के हुन्छ त फेरि एमबिएस को हकमा त्यति कस्टली हुँदैन। एमबिएस को हकमा के हुन्छ भन्दा एमबिएस को फी सस्तो छ। अब कुन कलेज हो, यसमा पनि गभर्मेन्ट कलेजको पनि 50-60 हजारदेखि तपाईँको स्टार्टिङ हुन सक्छ र 50-60 हजारदेखि सुरु भएर तपाईँको अब 1.5 लाखसम्ममा यसको जुनसुकै कलेजमा पनि 1.5 लाखभन्दा बढी फी चाहिँ कसैकोमा पनि छैन एमबिएसको। तपाईँले 1.5 लाखसम्ममा एमबिएसको चारवटै सेमिस्टर कम्प्लिट सक्नुहुन्छ। एमबिए को लागि 7-8 लाखसम्म लाग्न सक्छ। अब त्यो चाहिँ कलेजमा डिपेन्ड हुन्छ, के कतिको फेसिलिटी, के कतिको सर्भिस प्रोभाइड गर्छ, कतिको हुन्छ भन्ने कुरा भयो है। ल यो चाहिँ फी स्ट्रक्चरको कुरा भयो। ड्युरेसन दुवैको चारवटा सेमिस्टर हो, त्यही नै हो ड्युरेसन। अब यसपछि अध्ययन गर्ने क्रममा सिलेबसको कुरामा एमबिएसको हकमा अब विभिन्न खालको अकाउन्ट यहाँनिर फर्स्ट सेमिस्टरमै तपाईँको स्ट्याट हुन्छ, इकोनोमिक्स हुन्छ, त्यसै गरी सेकेन्डमा गइसकेपछि फेरि अकाउन्ट पढ्नुहुन्छ, फाइनान्स पढ्नुहुन्छ, सबै चाहिँ अब यहाँनिर स्ट्याटदेखि अकाउन्ट, फाइनान्सदेखि इकोनोमिक्ससम्मको सबैको नलेज चाहिँ एमबिएस पढ्नेलाई हुन्छ। यो चाहिँ डाइभर्सिफाइड नलेज हजुरले अध्ययन गर्नुहुन्छ। एकदमै बेस्ट सिलेबस छ एमबिएसको। अब एमबिए को लागि आफ्नै सिलेबस छ। एमबिए अन्तर्गत पनि कुन युनिभर्सिटीको गर्नुहुन्छ र त्यसपछि तपाईँले एमबिए पनि केमा गर्ने हो, जस्तै एमबिए फाइनान्समा गर्ने हो कि या एमबिए अर्को या अर्को अर्को बला बला एमबिए कसमा गर्ने भन्ने कुरा हुन्छ। त्यसको आधारमा यसको सिलेबस डिजाइन गरिएको छ र एमबिए को सिलेबस पनि आफैमा एकदमै राम्रो छ, मजाको छ। अब तर कुरा गर्दै गर्दा दुइटै राम्रो दुइटै मजाको कस्तो हो भन्ने लाग्न सक्छ। दुइटै मजाको कुरामा कस्तो भने एमबिए को मोर प्र्याक्टिकल भयो, एमबिए को रेगुलर कलेज जानुपर्ने, सबमिट गर्नुपर्ने, असाइनमेन्ट गर्नुपर्ने, टास्क गरिरहनु पर्ने, एकदमै डे टु डे चाहिँ गएर पुरै चाहिँ प्योर विद्यार्थी भएर अध्ययन गर्नुपर्ने सिलेबस हो। एमबिएसको चाहिँ म टाइम म्यानेज गरेर सेल्फ अध्ययन गर्न सक्छु भनेर पनि अध्ययन गर्न सक्ने र एकदमै मजाको सिलेबस छ एमबिएसको। एमबिएसको सिलेबस सबै कुरामा डाइभर्सिफाइड नलेज चाहिँ एमबिएसको पनि पाइन्छ। एमबिएस त्यस्तो छ। जसरी बिबिए र बिबिएसको तपाईँले कम्पेरिजन गरेको मेरै भिडियो पहिले हेर्नुभएको थियो भने छैन भने फेरि हेर्नुहोस् या हेर्नु अरूलाई लगाउनुहोस् होइन। ल यो त्यसै गरी अब मोर प्र्याक्टिकल भनेको फिल्डमा गएर काम गर्ने, असाइनमेन्ट गर्ने, टास्क गर्ने, त्यो टास्कलाई कम्प्लिट गर्ने, त्यसलाई सबमिट गर्ने, यो खालको कुरा चाहिँ अब एमबिएमा हुने भयो है। एमबिएमा। अब एमबिएसमा चाहिँ कस्तो हुने भयो भने मजाले हिसाब गर्ने, जान्ने, थ्योरिटिकल कुराहरू पढ्ने, ज्ञान बुझ्ने, रियल मार्केटमा के छ त्यो चाहिँ छलफल गर्ने, तर एमबिएको भन्दा कम प्र्याक्टिकल हुने भयो, त्यो कुरा चाहिँ बुझ्ने। अब त्यो अध्ययन गरिँदै गर्दा यो कुरा भयो। अब अध्ययन गरिसकेपछि दुवैको थेसिस हुन्छ, र त्यो थेसिस त दुवैको हुने भयो, त्यो चाहिँ भइ नै हाल्यो। अब अध्ययन गरी पनि सकियो। अब हामीले के गर्यौँ त, इन्ट्रान्स दियौँ, पढ्यौँ, अध्ययन पनि गऱ्यौँ र अब कम्प्लिट गऱ्यौँ। कम्प्लिट गर्दै गर्दा अब के छ त भन्दा त्यसपछि अब हामीलाई त चाहिने त जब हो, कामको लागि अध्ययन गरिरहेछौँ धेरैले। मैले ज्ञान लिन्छु त छँदैछ, ज्ञान लिएर पनि मैले भोलि पैसा कमाउने हो भन्ने छ धेरैको। अब त्यो पैसा कमाउनको लागि के भयो त भन्दा एमबिएको प्योर कर्पोरेटतिरको लागि, इन्टरप्रेन्योरको लागि या इन्टरनेसनल मार्केटमा जान्छु भन्नेको लागि, एबोर्ड जान्छु भन्नेको लागि चाहिँ एमबिए बेटर हो। किनभने एमबिएको जस्तो म ब्याङ्कतिर जान्छु, प्राइभेट ब्याङ्कहरूतिर छिर्छु, या म विभिन्न कर्पोरेटहरू जस्तो चौधरी ग्रुपमा जान्छु, यशोदा चाहिँ नुडल्स फ्याक्ट्रीको चाहिँ म एउटा म्यानेजर भएर बस्छु, या अर्को कुनै एबिसीको होइन, मैले नाम लिएँ, यसरी नाम नलिँदा पनि हुन्थ्यो। यसै गरी अब चाहिँ एबिसी कुनै पनि कम्पनीको म कर्पोरेट हाउसमा छिरेर त्यहाँको राम्रो पोजिसनमा, त्यहाँको व्यवस्थापकीय पदमा म बसेर त्यसलाई चाहिँ एकदमै बेटर गराउँछु, या म आफै उद्यमी बन्छु, या म आफै बिजनेसम्यान बन्छु भन्नेहरूले चाहिँ एमबिए गर्दा बेटर हुने भयो। र अब एमबिएसको कुरा चाहिँ मेन गभर्मेन्ट जबहरूमा अहिले एमबिएको भन्दा एमबिएसको स्टुडेन्टहरू धेरै देखिनुहुन्छ। त्यसै गरी अरू कुरा पनि जस्तो अब तपाईँ यदि टिचिङ फिल्डमा आउन चाहनुहुन्छ भने एमबिए भन्दा एमबिएस फार बेटर हो। र यसै गरी एमबिएस अध्ययन गर्नेहरूले अरू अरू कुराहरू पनि जस्तो रिसर्च गर्न चाहने विद्यार्थीहरूको लागि पनि एमबिएस बेटर हो। र म चाहिँ यसलाई चाहिँ मैले धेरै पढ्न सक्दिनँ अनि मैले चाहिँ एमबिएस गरेँ भने चाहिँ मैले अब टिचिङै गर्छु या अरू केही पेसा गर्छु भन्नेलाई चाहिँ एमबिएस बेटर हो। सरकारी जागिर लोकसेवा तयारी गर्नेहरूलाई पनि एमबिएको कम्पेरिजनमा एमबिएस बेटर हो, किनभने यसको सिलेबस त्यो चाहिँ बढी डाइभर्सिफाइड छ है, त्यो चाहिँ कुरा बुझ्ने। अब यो भन्दै गर्दा एमबिएस पनि राम्रै लागिरहेछ, एमबिए पनि राम्रै लागिरहेछ, के गर्ने हो भन्ने कुरा चाहिँ छ। अब यसमा एकदमै प्योर तरिकाले तपाईँले कुरा बुझ्ने, तपाईँसँग पैसा टन्न छ है, पैसा टन्न छ, त्यसपछि खर्च गर्न सक्नुहुन्छ 7-8 लाख रुपियाँ, अनि 2 वर्ष मजाले डेडिकेटेड भएर कलेजै गएर अध्ययन गर्न सक्नुहुन्छ। र त्यसपछिको तपाईँको फ्युचर प्लान भनेको म भविष्यमा म यो कर्पोरेट हाउसमा जान्छु, म कर्पोरेट हाउसमा चाहिँ गएर काम गर्छु, म आफैले बिजनेस गर्छु या आफै म उद्यमी बन्छु, इन्टरप्रेन्योर बन्छु, त्यो खालको तपाईँको भिजन छ, मिसन छ भने हजुरले एमबिए गर्दा हुन्छ। होइन म सरकारी जागिर खाने हो, लोकसेवा आयोग तयारी गर्ने हो, या म टिचिङ फिल्डमा जाने हो, या म अरू विभिन्न खालको संस्थानहरूको तयारी गरेर त्यतातिर जागिर खाने हो भन्नेहरूले एमबिएस गर्दा बेटर भयो एमबिए भन्दा है, यो कुरा हो। अब यो भन्दै गर्दा एमबिए चाहिँ पढ्नेले सरकारी जागिरै नखाने, एमबिएस पढ्नेले बिजनेस नै नगर्ने, यस्तो कुरा त हुनै सक्दैन। अब यहाँनिर एमबिए पढ्नेले एक नम्बरमा अफिसरमा नाम निकाल्नु भएको छ, एमबिएस पढ्नेले पनि एक नम्बरमा निकाल्नु भएको छ होइन। एमबिएस पढेको मान्छे पनि ब्याङ्कको सिइओ हुनुभएको छ, एमबिए पढेको मान्छे पनि बिजनेसम्यान टप हुनुभएको छ। अब यो कुरा त हामीले अब हिजो जे पढ्यौँ त्यही चाहिँ भविष्यमै त्यही हुन्छ भन्ने कुरा त केही छँदै छैन। तर मेरो पर्सनल एडभाइस के हो भने तपाईँसँग टाइम कम छ अनि धेरै कलेज जान सक्नुहुन्न, म सेल्फ पनि अध्ययन गर्छु भन्ने लाग्छ, मटेरियलहरू स्टडी मटेरियलहरू सामाजिक सञ्जालदेखि हरेक ठाउँमा अलिकति फ्रिली या कम चाहिँ दुःख गरेर नै प्राप्त हुन्छ, सहज पहुँच छ त्यसको, र मैले त्यो अध्ययन गर्छु भन्ने लाग्छ। अनि आयोग तयारी गर्दैछु या अरू केही गर्दैछु, मेरो डेमा काम गर्दैछु, त्यसो गर्दैछु भन्ने लाग्छ भने एमबिएस गर्नुहोस्। प्योर विद्यार्थी भएर मेरो चाहिँ कर्पोरेट नै गोल हो, कर्पोरेट हाउसतिरै म छिर्न चाहने हो, त्यो भिजन हो भने हजुरले एमबिए गर्दा बेटर। अब आफैमा पनि फेरि मैले पटक पटक के भनिरहेको छु भने तपाईँले एमबिएस गर्नुहोस् या एमबिएस गर्नुहोस्, जे गरे पनि तपाईँको आफ्नो इन्ट्रेस्टको कुरा हो, त्यो गरिसकेपछि अरू गर्न सकियो, त्यसमा कुनै टेन्सन छैन। अब अहिलेको कन्डिसन र अहिलेको सिनारीमा हेर्दा यस्तै कुरा छ। त्यो भएर तपाईँले यो निर्णय लिनु अगाडि तपाईँको पहिला चाहिँ आँखा चिम्म गरेर मेरो गोल के हो थाहा सोच्नुहोस्, जस्तो तपाईँले अब गोल त के छ र, यहाँ नेपालमा हामीले देखेका सपनाहरू धेरै छँदै छैनन्। कि हामीलाई जागिर चाहिएको छ, कि हामीले व्यवसाय गर्दैछौँ, कि हामी आफै उद्यमी बन्ने हो, यिनै दुई चारवटा हो, कि विदेश जाने हो। अब विदेश गएर राम्रो डिग्री चाहिँ हासिल गर्ने हो या अरू केही गर्ने हो, या म इन्टरनेसनल कम्पनीहरूमा चाहिँ राम्रोसँग मैले जब गरेर आफ्नो जीविकोपार्जन गर्ने हो भन्ने हो भने, या अब नेपालकै कर्पोरेट हाउसहरूमा चाहिँ छिर्ने हो भन्ने हो भने, प्राइभेट ब्याङ्कमै छिरेर चाहिँ म त्यहीँ मेरो भविष्य बनाउँछु भन्ने हो भने अब तपाईँले एमबिए गर्नुहोस्। अब होइन म चाहिँ सरकारी जागिर खाने हो, त्यतैतिर तयारी गर्छु, मसँग धेरै टाइम पनि छैन, इक्जाम दिन्छु सरसर्ती, म घरै बसेर पनि पढिहाल्छु बरु, अनि त्यसपछि अरू बेटर भइहाल्छ, या म भोलि टिचिङ फिल्डमा जाने हो, म चाहिँ टिचर बन्छु, मैले पढाउँछु, धेरैलाई ज्ञान दिन्छु, या यस्तो यस्तो कुरा छ भने त हजुरले एमबिएस गर्दा बेटर भयो है, यो गर्नुहोस्। अब फेरि पनि मैले तपाईँलाई के भन्छु भने यो एमबिए र एमबिएसमा यही बेटर या यो चाहिँ कम बेटर भनेर भन्नु मिल्दै मिल्दैन है, त्यो मिल्दैन। अब हजुरले चाहिँ आफूले विचार गर्ने हो एकपटक मजाले, आफूले ठन्डा दिमागले सोच्ने के गर्दा बेटर हुन्छ होला भनेर है। जस्तो अब चाहिँ कम खर्चमा एउटा चाहिँ राम्रो शैक्षिक आधार बनाउनको लागि जस्तो टिचिङ, रिसर्च गर्ने, ब्याङ्किङ सेक्टरतिर छिर्न चाहनेहरू, गभर्मेन्ट सेक्टरतिर छिर्न चाहनेहरू, विभिन्न संस्थानहरूमा छिर्न चाहनेहरू र अब तपाईँहरूले चाहिँ को लागि एमबिएस उपयुक्त विकल्प हो। अब होइन कर्पोरेट लिडरसिप हुनमा जान चाहनुहुन्छ या म्यानेजमेन्टमा जान चाहनुहुन्छ, इन्टरप्रेन्योरसिप गर्न चाहनुहुन्छ या इन्टरनेसनल एक्सपोजर हजुरलाई चाहनुहुन्छ र प्रोफेसनल नेटवर्किङ हजुरलाई चाहना छ त्यस्तो भने हजुरको लागि एमबिए चाहिँ के हो त तपाईँको लागि उपयुक्त विकल्प हो। अब खासमा मेरो सुझाव के हो भने तपाईँले नेपालमै बसेर अध्ययन गर्दै हुनुहुन्छ र नेपालमै करियर बनाउन चाहनुहुन्छ, विशेष गरी बैङ्किङ क्षेत्रमा, शिक्षण क्षेत्रमा, अनुसन्धान तथा अन्य विभिन्न सरकारी क्षेत्रमा रुचि छ भने एमबिएस पढ्नुहोस्। अब होइन मलाई चाहिँ यो पैसा पनि छ, लगानी पनि गर्न सक्छु, प्रत्यक्ष एउटा राम्रो चाहिँ गुडविल भएको, राम्रो रेपुटेसन भएको कलेजमा पैसा तिरेर पढ्न सक्छु र निजी क्षेत्र अन्तर्राष्ट्रिय इन्टरनेसनल म्यानेजमेन्ट या कर्पोरेट हाउसहरूमा चाहिँ म काम गर्न चाहन्छु भने तपाईँको लागि एमबिएसले भन्दा एमबिएले बढी के दिन सक्छ त, तपाईँलाई एक्सपोजर दिन सक्छ। त्यस कारणले यी सबै कुराहरूलाई ध्यानमा राखेर आफूले डिसिसन लिनुहोस् र एमबिए र एमबिएस दुइटै चाहिँ म्यानेजमेन्टको एकदमै प्रभावकारी चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रोग्राम हो। यो दुइटै प्रोग्रामलाई ब्यालेन्स गरेर अगाडि बढिराख्नु भएको छ धेरै युथहरू होइन। भनेको अब धेरैले एमबिए गर्नुभएको छ, धेरैले एमबिएस गर्नुभएको छ। एमबिएको पनि सफल सक्सेस रेट राम्रो छ, एमबिएसको पनि सक्सेस रेट राम्रो छ, सबै सक्सेस हुनुहुन्छ। मेन कुरा आफ्नो डेडिकेसन चाहिँ हुनु पर्यो, आफ्नो मेहनत गर्नु पर्यो। अथक मेहनत गरेपछि असफल भन्ने कहीँ पनि छैन। त्यही कुरा हो। हजुरले जे अध्ययन गर्नुहोस्, जहाँबाट गर्नुहोस्, एकदमै बेटर गर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँसँग स्किल छ, हातमा सिप छ भने नहुने कुरा केही छैन। अब अहिले चाहिँ डिग्री भन्दा पनि अब अहिलेको मार्केट के छ भने मान्छेको स्किल के छ, स्किल बेच्ने जमाना छ। त्यही भएर अब हिजो सर्टिफिकेट कसको छ भन्ने कुरा हुन्थ्यो भने अब आज त्योभन्दा पनि अब स्किल कोसँग छ त, क्षमता कोसँग छ भन्ने कुरा छ। एउटा जुनियर ट्रेनीबाट ब्याङ्कमा छिरेको व्यक्ति ब्याङ्कको सिइओ हुन सफल भएको छ, त्यो भोलि सेन्ट्रल ब्याङ्कको गभर्नर हुन सक्ने तागत ल्याकत राख्छ होइन। त्यो भनेको के हो भने बिल्कुल स्किल, डेडिकेसन र मोटिभेसन नै हो, अरू केही छैन। त्यसमा हजुरले बुझ्नुभएको छ, त्यही गर्नुहोस् र जे गर्नुहोस् मास्टर्स चाहिँ गर्नुहोस्, जेमा गर्नुहोस् मास्टर्स गर्नुहोस्। या तपाईँलाई यो बाहेकको विकल्पहरू एमपिए या एमए इकोनोमिक्स यसको बारेमा पनि जान्नु छ, बुझ्नु छ भने हजुरले कमेन्टमा राख्नुभयो भने म त्यसको बारेमा पनि डिटेलली तपाईँलाई बुझाउने प्रयास गर्नेछु। ल आजको लागि यति गर्छौँ। भिडियो मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई, कमेन्ट गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् है त। हस्, नमस्कार, बाई बाई।